आज फागुन 12 गते आजदेखि चाहिँ पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीले तपाईँ हामी जस्तो सर्वसाधारणको लागि 45 लाख कित्ता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ हामीले फागुनको 15 गतेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ। अब साथीहरू, हामीले चाहिँ यस पाल्पा सिमेन्ट कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ हामीले यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, साथै हामीले यो कम्पनीको सेयर महँगोमा किन्दैछौँ या सस्तोमा किन्दैछौँ, साथै यो कम्पनीको सेयर हामीलाई परिहाल्यो भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कति होला, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै हामीले यस कम्पनीको आइपिओ सेयर भर्यौँ भने बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नेछौँ। त्यसैले साथीहरू, आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई अन गर्न भने नबिर्सिनु होला। नमस्कार साथीहरू, म Pratik, welcome to new IPO update. अब साथीहरू, ढिलो नगरिकन हामी सिधै व्हाइट बोर्डतिर लागौँ र यस पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू, यस कम्पनीले चाहिँ हामीलाई आफ्नो आइपिओ सेयर चाहिँ प्रति किता कतिमा बिक्री गरिरहेको छ त्यस सम्बन्धी जानकारी लिउँ। यस कम्पनीले चाहिँ हामीलाई एक किता आइपिओ सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा नै बिक्री गरिरहेको छ र हामीले यस कम्पनीको आइपिओमा न्यूनतममा पनि 10 किताको लागि चाहिँ आवेदन दिनुपर्ने हुन्छ साथीहरू है। न्यूनतममा चाहिँ 10 किताको लागि मात्रै आवेदन दिनुपर्ने हुन्छ, जसमा चाहिँ हाम्रो आरएस 1000 रुपियाँ चाहिँ लगानी लाग्नेछ र 10 किताभन्दा बढी किताको लागि चाहिँ आवेदन दिनु नहोला, किन भनेपछि यो कम्पनीले जम्मा 45 लाख किता आइपिओ सेयर चाहिँ निष्कासन गरेको छ, जसको मतलब तपाईँले 10 किता मात्रै आवेदन दिँदाखेरि एकदमै ठिक हुनेछ, बढी किताको लागि चाहिँ आवेदन नदिनु होला है। यो सामान्य जानकारी हामीले लिइसक्यौँ। अब चाहिँ साथीहरू, हामी यस पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीको होइन वास्तविक रिपोर्ट के कस्तो रहेको छ, यस कम्पनीको इपिएस नेटवर्थहरू के कस्ता रहेको छन् त्यस सम्बन्धी जानकारी लिनेछौँ साथीहरू। अब यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ है साथीहरू, यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2081-82 को वास्तविक रिपोर्ट हेर्नु भने साथीहरू, यस कम्पनीको EPS, earning per share, EPS भनेको चाहिँ अर्निङ पर सेयर हो साथीहरू। जो भनेको मतलब यो इपिएस सम्बन्धी चाहिँ हामीले डिटेल जानकारीमूलक भिडियो पहिल्यै बनाइसकेको छौँ। हाम्रो च्यानल भिजिट गरेर तपाईँले इपिएस सम्बन्धी जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ यो भिडियो हेरिसकेपछि। र इपिएस भनेको चाहिँ तपाईँले जतिमा चाहिँ होइन पैसा हालेर किता किन्नुहुन्छ होइन, जस्तै यहाँ 100 रुपियाँ हालेर चाहिँ है तपाईँहरूले चाहिँ यहाँनिर नि 100 रुपियाँ हालेर चाहिँ यो कम्पनीको एक किता सेयर किन्नु भएको छ भने यो एक किताले चाहिँ कति कमाएर दिने भन्नेलाई चाहिँ इपिएस भनेर बुझिन्छ। यो सामान्य जानकारी मैले दिएँ साथीहरू। र यस कम्पनीको इपिएस चाहिँ कति रहेको छ भनेर अब हामी हेरौँ साथीहरू। यस कम्पनीको इपिएस चाहिँ आरएस 3 रुपैयाँ 25 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ साथीहरू। भनेको मतलब यस कम्पनीको इपिएस हेर्ने हो भने राम्रो नै रहेको छ। हामीले चाहिँ जस्तै अब बुझ्नुपर्ने के कुरा हो भने साथीहरू, जस्तै हामीले यहाँनिर 100 रुपियाँ लगानी लगाएर एक किता किनेको छ होइन, 100 रुपियाँ लगाएर चाहिँ एक किता किनेको छ भने 100 रुपियाँ लगानी लगाएर चाहिँ कति कमाइरहेछौँ भन्ने कुरा हो। र 100 रुपियाँ लगाएर चाहिँ अहिले हामीले चाहिँ यहाँ बुझ्दाखेरि चाहिँ 3 रुपियाँ 25 पैसा चाहिँ कमाइरहेको छौँ। 100 रुपियाँको कुनै प्रोडक्ट छ होइन, हामीले त्यसलाई बेच्यौँ या केही गऱ्यौँ भनेपछि त्यसले चाहिँ हामीलाई 3 रुपियाँ 25 पैसा चाहिँ रिटर्न दिइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ है साथीहरू। यसरी पनि बुझ्न सक्नुहुन्छ, जसको मतलब चाहिँ यहाँनिर इपिएस चाहिँ राम्रै रहेको छ भनेर तपाईँले बुझ्नुभयो होला। अब यस कम्पनीको नेटवर्थ के कस्तो रहेको छ त्यस सम्बन्धी पनि त जानकारी लिउँ साथीहरू है। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2081-82 को वास्तविक रिपोर्ट हेर्नु भने साथीहरू, यस कम्पनीको नेटवर्थ चाहिँ आरएस 135 रुपैयाँ 74 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। अब साथीहरू, तपाईँहरूलाई नेटवर्थ भनेको पनि थाहा छैन भने तपाईँहरूले चाहिँ हाम्रो च्यानल भिजिट गरेर नेटवर्थ सम्बन्धी हामीले जानकारीमूलक भिडियो पहिल्यै नै बनाइसकेको छौँ। त्यो नेटवर्थ सम्बन्धी भिडियो हेर्नु भने तपाईँले नेटवर्थ भनेको के हो भनेर मजाले बुझ्न सक्नुहुनेछ र यो भिडियो हेरेपछि चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र सामान्य अर्थमा भन्दाखेरि चाहिँ नेटवर्थ भनेको चाहिँ यस पाल्पा सिमेन्ट कम्पनीको एक्चुअल सेयर प्राइस है, एक किताको सेयर प्राइस भनेर पनि बुझ्न सक्नुहुनेछ। यसरी पनि बुझ्न सक्नुहुनेछ सामान्य भाषामा चाहिँ। अब नेटवर्थ भनेको चाहिँ यस कम्पनीको अहिले नेटवर्थ चाहिँ कति रहेको छ भन्दाखेरि 135 रुपियाँ दशमलव 74 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। भनेको मतलब एकदमै राम्रो रहेको छ। अब यो कम्पनीले चाहिँ हामीलाई एक किता सेयर कतिमा बिक्री गरिरहेको छ भन्दा जम्मा 100 रुपियाँमा बिक्री गरिरहेको छ। र यस कम्पनीको नेटवर्थ हेर्नुहुन्छ भने 135 रुपियाँ 74 पैसा भनेको मतलब राम्रो नै रहेको छ भनेर तपाईँले यसरी पनि बुझ्न सक्नुहुनेछ। अहिलेसम्म चाहिँ हामीले यस कम्पनीको इपिएस साथै नेटवर्थ हेऱ्यौँ। इपिएस पनि राम्रो रहेको छ। यस कम्पनीको इपिएस चाहिँ 3 रुपियाँ 25 पैसा रहेको छ भने यस कम्पनीको नेटवर्थ चाहिँ 135 रुपियाँ 74 पैसा रहेको छ।
अब साथीहरू बुझ्नुपर्ने कुरा अब यहीँबाट आउँछ। जो साथीहरूले भिडियो हेरेर छोडेर जानुभयो उहाँहरूले त्यो कुरा बुझ्नुहुन्न, जो साथीहरूले हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ अब धेरै कुराहरू सिक्न पाउनुहुनेछ। अब साथीहरू हामीले त यो कम्पनीमा लगानी लाउने होइन, पैसा लगानी लगाएर त होइन यो कम्पनीको सेयर किन्यो भनेपछि हामीले खल्तीबाट पैसा लगाउँदाखेरि हामीले घाटा या नाफा के खाँदैछौँ भन्ने कुरा पनि त थाहा पाउनु पर्यो। त्यसको लागि के गर्नुपर्छ भनेर चाहिँ अब हामी यहाँ सिक्नेछौँ साथीहरू। जस्तै हामीले यो कम्पनीको एक किता सेयर कतिमा किनिरहेको छौँ भन्दाखेरि एक किताको सेयर हामीले है एक किताको सेयर 100 रुपियाँ हालेर किन्दैछौँ भने चाहिँ 100 रुपियाँ लगानी लगाएर चाहिँ हामीले यो कम्पनीको सेयर महँगोमा किन्दैछौँ या घाटामा किन्दैछौँ भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि साथीहरू त्यसको लागि चाहिँ हामीले यहाँ नै होइन एक किता है एक किता सेयर चाहिँ हामीले कतिमा किनेका थियौँ साथीहरू, हामीले 100 रुपियाँमा किनेका थियौँ। भनेपछि यस कम्पनीको एक्चुअल सेयर प्राइस भनेको नेटवर्थ हो होइन, नेटवर्थ हो। सो नेटवर्थ यसको नेटवर्थसँग चाहिँ हामीले जतिमा यो कम्पनीको सेयर किन्दैछौँ त्यो घटाउनु पर्ने हुन्छ। र घटाउँदाखेरि के आयो भन्दाखेरि साथीहरू यहाँ चाहिँ घटाउँदाखेरि चाहिँ 35 रुपैयाँ 74 पैसा चाहिँ हामीले सिधै प्रफिट गेन गरेका छौँ एक किता सेयर किन्दाखेरि। भनेको मतलब 100 रुपियाँ हालेर चाहिँ हामीले यस कम्पनीको एक किता सेयर किनेका छौँ भने जसमा चाहिँ 100 रुपियाँमा यसको नेटवर्थ घटाउँदाखेरि चाहिँ हामीले 35 रुपियाँ 74 पैसा चाहिँ डाइरेक्टली रूपमा प्रफिट गेन गरेका छौँ यसको एक्चुअल सेयर प्राइससँग। भनेको मतलब हामीले चाहिँ नाफै खाएर प्रफिट नै खाएर चाहिँ यस कम्पनीको एक किता सेयर किनेका रहेछौँ भनेर तपाईँले यहाँनिर बुझ्नुभयो। जो साथीहरूले भिडियो छोडेर जानुभयो उहाँहरूले थाहा पाउनु भएन, तर तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ अब यो कुरा पनि थाहा पाउनुभयो। अब हामीले चाहिँ यस कम्पनीको एक किता सेयर त किन्दैन, किनभने नेपालमा त्यो प्रावधानै छैन कि एक किता सेयर किन्ने। बाहिर देशहरूमा त एक किता सेयर पनि किन्न पाइन्छ, तर नेपालमा त्यो प्रावधान छैन। नेपालमा किन्नुपर्ने भनेको न्यूनतममा पनि 10 किता सेयर हो है। 10 किता सेयर किन्दाखेरि हामीले कति प्रफिट बुक गरेका रहेछौँ त्यो कुरा पनि त थाहा पाउनु पर्यो होइन साथीहरू। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने हामीले 10 किता सेयर किन्ने हो नि त, न्यूनतममा त एक किता किन्ने होइन। र एक किता किन्ने होइन भने 10 कितामा कति प्रफिट बुक गऱ्यौँ त त्यो पनि निकालौँ साथीहरू है। 10 कितामा चाहिँ हामीले सिधै 357 रुपैयाँ 40 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरेका छौँ साथीहरू। भनाइको मतलब हामीले 1000 रुपियाँ लगानी गरेर चाहिँ साथीहरू हामीले 1000 रुपियाँ लगानी गरेर चाहिँ 10 किता सेयर किन्छौँ भने 10 किता सेयर किन्छौँ भने त्यसमा चाहिँ हामीले डाइरेक्टली रूपमा 357 रुपियाँ 40 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरेका छौँ साथीहरू। 1000 रुपियाँ लगानी लगाएर 10 किता सेयर किनेका छौँ र यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड नहुँदा पनि हामीले चाहिँ यस कम्पनीको 10 किता सेयरमा चाहिँ 357 रुपियाँ 40 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरेका छौँ भने एक कितामा चाहिँ हामीले 35 रुपियाँ 74 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरेका छौँ। भनेको मतलब यो कम्पनीको सेयर किन्दाखेरि हामीले प्रफिट कमाउँछौँ भन्ने कुरा तपाईँले यहाँबाट थाहा पाउनु भइसकेको छ। किनभने यो कम्पनीको सेयर किन्दाखेरि नै तपाईँहरूले नेप्सेमा लिस्टेड नहुँदा पनि यो कम्पनीको सेयरबाट तपाईँले प्रफिट गेन गरिसक्नु भएको छ। त्यसैले यो कम्पनीको सेयर चाहिँ भर्न छुटाउनु भएन साथीहरू। अब भिडियो यहीँ छोडेर नजानु होला, किनभनेपछि अझै धेरै कुराहरू हामीले सिक्न बाँकी छ साथीहरू। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। तपाईँलाई जानकारी मन परेको भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला र अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु, किनभने यस्तो विस्तृत रूपमा जानकारीमूलक भिडियो तपाईँले खोजेर अरू कहीँ पाउनुहुने छैन। त्यसैले चाहिँ भिडियोलाई लाइक साथै कमेन्ट साथै सब्सक्राइब गर्न नबिर्सिनु होला च्यानललाई चाहिँ है साथीहरू। साथमा बेल आइकनलाई पनि अन गर्न भने नबिर्सिनु होला। अब साथीहरू अहिलेसम्म हामीले के के हेऱ्यौँ भन्दाखेरि हामीले अहिलेसम्म चाहिँ यस कम्पनीको इपिएस हेऱ्यौँ। इपिएस 3 रुपियाँ 25 पैसा रहेको छ, भनेको मतलब पोजिटिभ रहेको छ, राम्रो रहेको छ भन्ने कुरा तपाईँले यहाँ नै बुझ्नुभयो। 100 रुपियाँ लगानी लगाएर हामीले एक कितामा 3 रुपियाँ 25 पैसा कमाइरहेका छौँ भन्ने कुरा यहाँनिर नै बुझ्यौँ। नेटवर्कको कुरा गर्ने हो भने यस कम्पनीको नेटवर्थ चाहिँ 135 रुपियाँ 74 पैसा रहेको छ, जो राम्रो रहेको छ। किनभने यो कम्पनीले हामीलाई 100 रुपियाँमा एक किता सेयर बेचिरहेको छ भनेपछि होइन, 100 रुपियाँमा हामीलाई एक किता सेयर बेचिरहेको छ भने यो कम्पनीको एक्चुअल सेयर प्राइस नै 100 रुपियाँभन्दा माथि रहेको छ, जसको कारण चाहिँ यो कम्पनीको नेटवर्थ राम्रो रहेको छ भन्ने हामीले बुझ्नु पर्यो साथीहरू। र हामीले एक किता सेयर 100 रुपियाँ हालेर किन्दै थियौँ भने त्यसमा चाहिँ हामीले 35 रुपियाँ 74 पैसा चाहिँ सिधै प्रफिट गेन गरेका छौँ भन्ने कुरा पनि हामीले यहाँ नै बुझ्यौँ साथीहरू। साथै 10 किता सेयर 1000 रुपियाँ लगानी लाउँदाखेरि चाहिँ हामीले 357 रुपियाँ 40 पैसा चाहिँ डाइरेक्टली रूपमा प्रफिट गेन गरेका छौँ भन्ने कुरा पनि हामीले यहाँनिर नै बुझ्यौँ। 1000 रुपियाँ लगानी लगाएर 10 किता सेयर किनेका छौँ भने त्यसमा चाहिँ हामीले 357 रुपियाँ दशमलव 40 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा प्रफिट गेन गरेका छौँ। भनेको मतलब सबै चिज राम्रो रहेको छ यो कम्पनीको भनेर तपाईँले सरर बुझ्नुभयो साथीहरू। अब साथीहरू तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा अर्को के आएको होला भने यो कम्पनीको सेयर तपाईँले किन्नुभयो र तपाईँलाई यो कम्पनीको सेयर परिहाल्यो भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के होला त हैन, पहिलो कारोबार मूल्य चाहिँ के होला भनेर तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा आएको होला साथीहरू। अब साथीहरू हामी चाहिँ यस पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ साथीहरू। अब यस कम्पनीको ओपनिङ प्राइस निकाल्नको लागि चाहिँ ओपनिङ प्राइस निकाल्नको लागि चाहिँ हामीले पहिला यस कम्पनीको नेटवर्थलाई लिनुपर्ने हुन्छ। यस कम्पनीको नेटवर्थ कति रहेको छ भन्दाखेरि साथीहरू यस कम्पनीको नेटवर्थ चाहिँ 135 रुपियाँ 74 पैसा रहेको छ र यस कम्पनीको नेटवर्थलाई चाहिँ हामी लिउँ यहाँ 135 रुपियाँ 74 पैसालाई लिउँ, जसलाई चाहिँ हामीले 3 ले गुणन गर्नुपर्ने हुन्छ नेप्सेको रुल अनुसार। किनभने जुनसुकै कम्पनीमा पनि त्यसको नेटवर्थलाई चाहिँ 3 ले गुणन गर्ने चाहिँ नेप्सेको रुल रहेको छ। 3 गुणा बढी चाहिँ त्यसको ओपनिङ प्राइस हुने नियम रहेको छ। त्यसैले चाहिँ हामीले 3 ले गुणन गर्नुपर्ने हुन्छ र 3 ले गुणन गर्दाखेरि चाहिँ कति आयो भन्दाखेरि साथीहरू यस कम्पनीको चाहिँ आरएस 407 रुपैयाँ 22 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस आयो साथीहरू। भनाइको मतलब यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि पहिलो कारोबारको मूल्यको आधारमा बनाएको छ, पहिलो कारोबार मूल्य चाहिँ यस कम्पनीको ओपनिङ प्राइस चाहिँ न्यूनतममा चाहिँ साथीहरू, न्यूनतम भनेको तल्लो प्राइस न्यूनतममा चाहिँ 335 रुपियाँ 74 पैसामा चाहिँ खुल्नेछ भने है, खुल्नेछ भने अधिकतम भनेको माथिल्लो प्राइस भनेको चाहिँ 407 रुपैयाँ 22 पैसा चाहिँ यस कम्पनीको अधिकतम मूल्य तोकिएको छ। भनाइको मतलब यो न्यूनतम मूल्यभन्दा कममा चाहिँ यो कम्पनीको सेयर कारोबार हुने छैन भने है, अधिकतम मूल्य भनेको चाहिँ 407 रुपियाँ 22 पैसा रहेको छ। अधिकतम मूल्यभन्दा माथिल्लो प्राइसमा चाहिँ कारोबार हुने छैन, तर बीचमा रहेर चाहिँ कारोबार हुनेछ है। जस्तै 135 रुपियाँ 74 पैसा भन्दा माथि पनि खुल्न सक्छ, जस्तै 150मा खुल्न सक्छ, 250मा खुल्न सक्छ, 300मा खुल्न सक्छ हैन, 350मा खुल्न सक्छ, जतिमा पनि खुल्न सक्छ भने 407 रुपियाँ 22 पैसा भन्दा माथि चाहिँ खुल्ने छैन, योभन्दा तल चाहिँ खुल्नेछ है, योभन्दा माथि खुल्ने छैन र योभन्दा तल खुल्ने छैन, बीचमा रहेर चाहिँ कारोबार हुनेछ। तर पनि यसको न्यूनतम मूल्यमा पनि यसको कारोबार पहिलो कारोबार भए पनि हामीले चाहिँ प्रफिट नै बुक गर्नेछौँ। साथै यसको माथिल्लो प्राइस 407 रुपियाँ 22 पैसामा यस कम्पनीको सेयर खुल्यो भने त हामीले राम्रै प्रफिट बुक गर्नेछौँ है साथीहरू, किनभने यसको माथिल्लो प्राइसमा बिक्री हुने हो भने यसमा चाहिँ हामीले सिधै रूपमा चाहिँ 4000 भन्दा माथिको चाहिँ प्रफिट बुक गर्नेछौँ साथीहरू। त्यसैले चाहिँ यो कम्पनीको माथिल्लो प्राइसमा नै कारोबार हुने हो भने त यसमा त हामीले राम्रै प्रफिट बुक गर्नेछौँ है साथीहरू। त्यसैले चाहिँ यो कम्पनीको सेयर चाहिँ भर्न नछुटाउनु होला। साथै यस कम्पनीले तपाईँलाई बोनस डिभिडेन्ड पनि लगभग 1-2 वर्षभित्रमै दिने हुनाले चाहिँ लङ टर्मसम्म राख्दाखेरि पनि तपाईँहरूलाई चाहिँ राम्रो नै प्रफिट बुक हुन्छ जस्तो मलाई लाग्छ साथीहरू। तर हामीले सर्ट टर्ममै बेच्ने हो भने पनि यो कम्पनीबाट चाहिँ हामीले राम्रो नै प्रफिट बुक गर्नेछौँ, किनभने यस कम्पनीको ओपनिङ प्राइसमा नै हामीले चाहिँ है यो कम्पनीको सेयर बेच्ने हो भने पनि हामीले चाहिँ होइन 1000 लगानी लाग्छौँ, यसले 4000 समथिङको होइन पहिलो कारोबार मूल्य बिक्री भने पनि हामीले लगभग 3000सम्म चाहिँ राम्रै रिटर्न प्रफिट बुक गर्नेछौँ है साथीहरू। त्यही हुनाले चाहिँ यस कम्पनीको ओपनिङ प्राइसमै पनि बेच्ने हो भने त हामीले त राम्रै प्रफिट बुक गर्नेछौँ। सो त्यसैले चाहिँ यो कम्पनीको सेयर चाहिँ भर्न नछुटाउनु होला, किनभने यो कम्पनीको सबै चिज हेर्दाखेरि अहिलेसम्म ठिकठाकै रहेको हुनाले चाहिँ तपाईँले यो कम्पनीको सेयर चाहिँ भर्नु होला र यो कम्पनीको सेयर चाहिँ यसले चाहिँ तपाईँलाई राम्रो नै रिटर्न दिनेछ भन्ने मलाई लाग्छ साथीहरू। अहिलेसम्म यस कम्पनीको इपिएस हेर्ने भने पनि राम्रो रहेको छ, नेटवर्थ हेर्ने पनि राम्रो रहेको छ होइन। एक किताबमा पनि हामीले प्रफिट बुक गऱ्यौँ, साथै 10 किताबमा पनि प्रफिट बुक गऱ्यौँ। साथै यस कम्पनीको ओपनिङ प्राइस पनि राम्रो नै देखाएको छ अनि सबै चिजहरू हेर्दाखेरि राम्रो नै भएको हुनाले चाहिँ तपाईँले यो कम्पनीको सेयर भर्नु होला र तपाईँले यहाँबाट चाहिँ राम्रो प्रफिट बुक गर्न सक्नुहुनेछ। त्यसैले यो कम्पनीको सेयर भने भर्न नछुटाउनु होला, तपाईँले आफ्नो पनि भर्नु होला, साथै आफ्नो फ्यामिली मेम्बरको पनि भर्नु होला, जसले गर्दाखेरि तपाईँलाई यो कम्पनीको आइपिओ सेयर भर्ने बढीभन्दा बढी चान्स रहनेछ। साथीहरू तपाईँलाई चाहिँ यस पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस चाहिँ के कस्तो लाग्यो, भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनु होला।